सागर डिस्टिलरी लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड असोज 12 गते आइतबार हुने भएको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी सागर डिस्टिलरी कम्पनीको आइपिओको बाँडफाँड हुने मिति तय भएको छ, त्यसको बारेमा कुराकानी गर्नेछौँ। यस कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड आउने आइतबार अथवा असोज 12 गते गर्ने गरी सम्पूर्ण तयारी भएको यस कम्पनीको बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटलले जनाएको छ। अब यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले यस कम्पनीको आइपिओ पाउने भएका छन् भने कतिजना लगानीकर्ताको यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ अथवा यस कम्पनीको आइपिओको ओपनिङ रेन्ज नेप्सेमा कति रहेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सागर डिस्टिलरी लिमिटेडले सर्वसाधारणका लागि भदौ 30 गतेदेखि असोज 2 गतेसम्म 100 रुपियाँ अङ्कित मूल्यका दरले 11,90,640 किता आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म सर्वसाधारणको तर्फबाट 23,52,493 जना लगानीकर्ताले 2,65,01,150 किताका लागि आवेदन दिएका थिए भने यस कम्पनीको आइपिओमा पनि मागभन्दा करिब 22.26 गुणा बढीले आवेदन परेको थियो। यस कम्पनीले अब सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओमा धेरै आवेदन परेको हुँदा असोज 12 गते आइतबार गोला प्रथाद्वारा यस कम्पनीले आइपिओको बाँडफाँड गर्नेछ भने यस कम्पनीको आइपिओमा आवेदन दिएका 23,52,493 जना लगानीकर्ता मध्ये 10 किताका दरले भने 1,19,064 जनाले यस कम्पनीको आइपिओ पाउने भएका छन् भने बाँकी लगानीकर्ता झन्डै 22,36,167 जनाको भने यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ। अब तपाईले चाहिँ सागर डिस्टिलरी लिमिटेडको आइपिओमा आवेदन दिनु भएको छ भने तपाईले चाहिँ यस कम्पनीको आइपिओ पाउने न्यून सम्भावना रहेको छ। यस सागर डिस्टिलरी लिमिटेडको आइपिओ तपाईले पाउनको लागि भने तपाई चाहिँ 1,19,064 जना भित्र पर्नु भयो भने तपाईले चाहिँ सागर डिस्टिलरी लिमिटेडको आइपिओ पाउनुहुनेछ भने अन्यथा भने सागर डिस्टिलरी लिमिटेडको आइपिओबाट तपाईको हात खाली हुने भएको छ। सागर डिस्टिलरी लिमिटेडको नेप्सेमा ओपनिङ रेन्जको कुराकानी गर्नुहुन्छ भने नेप्सेमा ओपनिङ रेन्ज भने 106 रुपियाँ 52 पैसादेखि 319 रुपियाँ 56 पैसा रहेको छ भने यस कम्पनीको आइपिओ अब बाँडफाँड भइसकेपछि केही दिनभित्र नेप्सेमा लिस्टेड भयो भने यस कम्पनीको ओपनिङ रेन्ज भने 106 रुपियाँ 52 पैसादेखि 319 रुपियाँ 56 पैसा भित्र चाहिँ यस कम्पनीको ओपनिङ रेन्ज हुनेछ। अब सागर डिस्टिलरी लिमिटेडको इपिएस को कुराकानी गर्नुहुन्छ भने यस कम्पनीको इपिएस भने -3.71 पैसा रहेको छ भने एग्रा नेपालले यस कम्पनीलाई आइपिओ को रेटिङमा भने care -NP Egra B+ rating प्रदान गरेको छ भने यस रेटिङको आधारमा यस कम्पनीको वित्तीय अवस्था मध्यम खालको रहेको छ भन्ने बुझाउँदछ। अब तपाईले चाहिँ सागर डिस्टिलरी लिमिटेडको आइपिओ हात पार्नु भयो भने तपाईले चाहिँ पहिलो दिनमा 319 रुपियाँ 56 पैसामा ओपनिङ भएको खण्डमा भने पहिलो दिनमा तपाईले 3190 रुपियाँको हाराहारीमा कमाउन सक्नुहुनेछ भने पहिलो दिनमा 106 रुपियाँ 52 पैसामा ओपनिङ भएको खण्डमा भने तपाईले चाहिँ 1060 रुपियाँ पहिलो दिनमा नै कमाउन सक्नुहुनेछ। अब तपाईले चाहिँ सागर डिस्टिलरी लिमिटेडको आइपिओमा आवेदन दिनु भएको छ भने तपाईले चाहिँ असोज 12 गते आइपिओ बाँडफाँड भइसकेपछि रिजल्ट हेरिसकेपछि तपाईले चाहिँ यस कम्पनीको आइपिओ पाउनुभयो या पाउनु भएन भनेर थाहा पाउन सक्नुहुनेछ। सागर डिस्टिलरी लिमिटेड कम्पनीको बारेमा कुराकानी गर्ने हो भने सागर डिस्टिलरी लिमिटेडले पेय पदार्थ उत्पादन गर्दै नेपालमा बेच्दै आएको छ भने यस कम्पनीका प्रसिद्ध पेय प्रडक्टहरू जस्तै Royal Blue, Nepse Blue, Governor, Berry Blue, Grey Wolf जस्ता पेय पदार्थहरू उत्पादन गरी नेपाली बजारमा बेच्दै आएको छ भने यस कम्पनीले भविष्यमा राम्रो ग्रोथ गर्न सक्ने सम्भावना रहेको छ। अब तपाईले चाहिँ सागर डिस्टिलरी लिमिटेडको आइपिओमा आवेदन दिनु भएको छ भने तपाईले चाहिँ सागर डिस्टिलरी लिमिटेडको असोज 12 गते बिहान आइपिओ बाँडफाँड भइसकेपछि तपाईले चाहिँ छिटो रिजल्ट हेर्नको लागि भने तपाईले गुगलमा गएर iporesult.com.cdsc.np search गर्नुहोला। तपाईले चाहिँ iporesult.cdsc.com.np search गर्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्नेछ। तपाईले चाहिँ यहाँनिर कम्पनी सिलेक्ट गर्दाखेरि Sagar distillery for general public भनेर सिलेक्ट गर्नुहोला। त्यसपछि चाहिँ तलतिर रहेको बिओआइडी नम्बरमा आफ्नो 16वटा बिओआइडी नम्बर राखेर तलतिर रहेको क्याप्चालाई टाइप गरेर भ्यू रिजल्टमा क्लिक गर्नुभयो भने तपाईले चाहिँ सागर डिस्टिलरी लिमिटेडको आइपिओको छिटो रिजल्ट हेर्न सक्नुहुनेछ। यसैगरी तपाईले आइपिओ बाँडफाँड भएको 2 देखि 3 घण्टा पछाडि तपाईले चाहिँ मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट पनि तपाईले यस कम्पनीको आइपिओ को रिजल्ट चेक गर्न सक्नुहुनेछ। यदि तपाईलाई सागर डिस्टिलरी लिमिटेडको आइपिओ परेको छ भने 10 युनिट कङ्ग्रेचुलेसन भनेर देखाउनेछ भने तपाईलाई यस कम्पनीको आइपिओ परेको छैन भने "Sorry, this entered BOID is not allotted" भनेर देखाउनेछ। अब तपाईले चाहिँ सागर डिस्टिलरी लिमिटेडको आइपिओमा आवेदन दिनु भएको छ भने तपाईले चाहिँ आइपिओ को रिजल्ट हेर्नको लागि भने तपाईले असोज 12 गते आइतबारसम्म कुर्नु पर्नेछ। आइतबार आइपिओ बाँडफाँड भएको 1 घण्टा पछाडि तपाईले चाहिँ यसरी छिटो रिजल्ट हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो सागर डिस्टिलरी लिमिटेडको आइपिओ को बाँडफाँड हुने मिति तय भएको बारे, यस कम्पनीको आइपिओमा कतिजनाले आवेदन दिएका छन् अथवा यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले यस कम्पनीको आइपिओ 10 किता हात पार्ने भएका छन् भने कतिजना लगानीकर्ताको यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।